नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ एउटै अनि नयाँ अनि ताजा भिडियो लिएर। दर्शकवृन्द, रवि लामिछाने कास्कीको पोखरामा हिरासतमा रहिआएको कुरा सबैलाई जानकारी भइसकेको छ र रवि लामिछानेको बारेमा आज के के बयान भयो भन्ने कुरा आज चर्चाको विषय पनि भएको छ भने यतिखेर रवि लामिछानेले पोखरामा कास्कीको प्रहरी हिरासतमा र उच्च अदालतहरूमा पनि बयानहरू जारी रहेको छ भने यतिखेर रवि लामिछानेले भनेका छन् कि इजलासमा रविको बयान गोर्खा मिडियामा कहाँ कहाँबाट कसरी पैसा आयो, कसरी खर्च भयो भन्ने जितेन्द्र बाबुजी राईले दिनुपर्ने प्रश्नको जवाफ मलाई कसरी पुछिँदैछ भनेर पनि उनीहरूले प्रश्नको जवाफ फर्काएका छन् भने श्रीमानज्यू, लेखा परीक्षण र प्रतिवेदनमा सहकारीसँग ऋण लिएको कुनै उल्लेख छैन। रवि सबै काम कार्यकारी अध्यक्ष तथा लगानीकर्ता जीवी राईको निर्देशनमा हुन्थ्यो भने कम्पनी कसरी चलेको छ, पैसा कहाँबाट आएको छ भन्ने कुरा मलाई कसरी थाहा हुन्छ श्रीमान भनेर रवि लामिछानेले प्रश्न गरेका छन् भने उनीहरूले आफ्नो बयान पनि यही दिएका छन्। विभिन्न सङ्गठित अपराधहरूमा मुछिएका रवि लामिछानेलाई यतिखेर फसाइने क्रममा केपी ओलीले नितान्तै अन्तर्घाती र बिछोडको पीडाहरू पनि प्रकाश गरेका छन्। यतिखेर बालेन, रवि, कुलमान र भीम रावलको लागि दशको काल बनेर उभिएका केपी ओली भने अब आफै पतन हुने सम्भावना भएका छन् भने एमाले पार्टीमा पनि केपी ओलीबाट निकै नै निराशाजनक प्रदर्शन भएको र आफ्नो पार्टीमा रहेका कार्यकर्तालाई पनि उनीहरूले निकालिरहेका छन्। यदि कि जो आफ्नो पक्षमा बोल्दैन, जो एमालेको केपी ओलीलाई कसैले मान्दैन भने उनले कार्यकारी निर्देशकबाटै निकालेका छन् भने यदि भीम रावललाई भने उनीहरूले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निलम्बन गरेका छन्।
न्यायाधीश राईको इजलासमा लामिछानेको इन्कारी बयान सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आजबाट सुरु भएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश क्षितिज राईको इजलासमा भएको बयानका क्रममा उनीहरूले आफूमाथि लागेको सबै आरोपहरू इन्कार गरेका छन्। स्रोतका अनुसार रवि लामिछानेले कुनै पनि कसुरमा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। लामिछाने गत कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहिआएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला सहकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 63 जना विरुद्ध अभियोग पत्र दायर गरेको थियो। प्रतिवादीहरूमध्ये छविलाल जोशी र लीला बछाईको बयान सकिएको छ भने लामिछानेको बयान आज नसकिएकोले भोलि पनि जारी रहने कुरा बताएका छन्। प्रतिवादीहरूको बयान सकिएसँगै उनीहरूको थुनचेक बहस हुनेछ। थुनचेक बहसबाट लामिछाने सहितका प्रतिवादीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्ने कि धराउटी वा साधारण तारिकमा छान्ने पर्ने टुङ्गो लाग्नेछ।
दर्शक मित्र, रवि लामिछानेको बारेमा के के बयान दिएका छन् र के के प्रश्नहरू सोधिएका छन् भन्ने कुरा हामी तपाईँ माझ लिएर आउँदै गर्नेछन्। कृपया हाम्रो च्यानल लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि पनि अर्को भिडियो छिटै नै लिएर आउनेछौँ।